नमस्कार दर्शकवृन्दहरू, यहाँहरू हेर्दै हुनुहुन्छ हाइवे नेपाल। फेरि अर्को एउटा नयाँ रिपोर्टको साथमा उपस्थित भएको छु। मन्त्री परिषदको बैठकमा एसईई को आन्तरिक मूल्याङ्कनलाई मान्यता दिने प्रस्ताव गरिएको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयले कक्षा 10 र 11 को माध्यमिक शिक्षा परीक्षा एसईई हाललाई विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण र अबदेखि कक्षा 12 मा मात्रै उक्त परीक्षा लिन कानुनमा संशोधन गर्ने सहितको सिफारिस गरेको छ। मन्त्रालयले गठन गरेको सुझाव कार्यदलको प्रतिवेदन अनुसार आन्तरिक मूल्याङ्कन सहित विभिन्न 3 विकल्प दिई बुधबार नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने गरी तयार गरिएको हो। उक्त प्रस्तावबारे मन्त्री परिषदको बैठकले चाँडै निर्णय गर्नेछ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथि छलफलमा जवाफ दिने क्रममा माध्यमिक शिक्षा सहित विभिन्न तहका परीक्षाका बारेमा आएका 3 विकल्पबारे गृह कार्य गर्ने गरी सरकारले छिट्टै निर्णय गर्ने बताउनु भएको थियो। कोरोना रोकथाम र नियन्त्रणका लागि जारी बन्दाबन्दीका विषयमा सरकारले लिने नयाँ रणनीतिसँगै परीक्षाका विषयमा निर्णय हुन लागेको हो। गत चैत 6 गते हुने कक्षा 10 को एसईई परीक्षा कोरोना जोखिमका कारण गत चैत 5 गतेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको निर्णयपछि स्थगित भएको थियो। शिक्षा मन्त्रालयका प्रवक्ता एवं सुझाव कार्यदलका संयोजक दीपक शर्माले आफूहरूले आन्तरिक मूल्याङ्कन, प्रदेशगत रूपमा परीक्षा लिने वा विद्यमान कानुनलाई संशोधन गरी कक्षा 12 मा मात्रै राष्ट्रिय स्तरको एसईई परीक्षा लिने जस्ता विकल्पसहित प्रतिवेदन दिएको जानकारी दिए। सो विकल्प र प्रस्तावबारे मन्त्री परिषदले निर्णय गरे अनुसार कार्यान्वयन गरिने बताए। सुझावमा हरेक विकल्पको सम्भावना, चुनौती र अवसरबारे समेत विवेचना गरिएको जनाइएको छ। यसअघि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा रहेको समितिको सुझावलाई विश्लेषण गरी शर्मा नेतृत्वको कार्यदलले पछिल्लो सुझाव दिएको हो। बोर्ड मातहतका कक्षा 10 का परीक्षा नियन्त्रक तथा सुझाव कार्यदलका सदस्य रामराजा खकुरेलले कोरोना महामारीका कारण गत वर्षको एसईई परीक्षा पूर्व निर्धारित केन्द्रहरूमा सञ्चालन गर्न सम्भव नहुने भएकोले सम्बन्धित विद्यालयले लिएको वार्षिक परीक्षाका आधारमा परीक्षा नियन्त्रण कार्यालयले ग्रेड निर्धारण गरी लब्धाङ्क पत्र दिने पहिलो विकल्प अघि सारिएको बताए। दोस्रो विकल्पमा प्रदेशगत रूपमा अलग अलग सम्बन्धित विद्यालयमा परीक्षा केन्द्र निर्धारण गरी लिने र तेस्रो विकल्पमा शिक्षा ऐन 2028 को 9औं संशोधनको दफा 4 को व्यवस्था हटाउने रहेको जानकारी दिए। के एसईई अब सधैँको लागि खारेज हुन्छ त भन्ने जिज्ञासामा नियन्त्रक खकुरेलले भने, स्थितिको मूल्याङ्कन गरी विकल्पसहित सुझाव दिएका छौँ। नेपाल सरकारले गर्ने निर्णय हामीले कार्यान्वयन गर्नेछौँ। ऐनको उक्त दफा ट 1 माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्य हुने परीक्षा बोर्डबाट सञ्चालन हुनेछ, तर आधारभूत तहको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुने उल्लेख छ। ट 2 मा कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिने उल्लेख छ भने ट 3 मा परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुने भनिएको छ। यही ट 3 को विकल्प प्रयोग गरेर तत्काल ऐन संशोधन नगरेर पनि अन्य विकल्पमा जान सकिने सुझाव पनि कार्यदलले दिएको छ। ऐन संशोधन गर्न सङ्घीय संसद विधेयक पेश गर्नुपर्छ। यसको सट्टा सरकारले तयारी गरिरहेको नयाँ विद्यालय शिक्षा ऐन पेश र पारित भएमा पुरानो ऐन विस्थापित हुनेछ। गत चैत्र 11 गतेदेखि जारी भएको बन्दाबन्दीका कारण सबै तहका शिक्षालयको पठन पाठन र परीक्षा स्थगित छन्। यसबीच केही शिक्षालयले आफ्नो तरिकाले दूर तथा खुल्ला शिक्षा लगायत वैकल्पिक प्रणालीबाट पढाइ सुरु गरे पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिकाइ सहजीकरण निर्देशिका जारी गरी आउँदो असार 1 गतेदेखि सबै विद्यालयमा वैकल्पिक विधिबाट शिक्षा प्रक्रिया सुरु गर्न आग्रह गरेको छ। सरकारले कोरोना जोखिमका कारण स्थगित गरिएका माध्यमिक शिक्षा परीक्षा कक्षा 10, एसईई र कक्षा 11 र 12 का परीक्षालाई स्थिति सहज भएपछि कसरी सञ्चालन गर्ने भन्ने बारे अध्ययन गर्दै रहेको थियो। कक्षा 10 को एसईई परीक्षाका लागि 4,82,219 विद्यार्थीले आवेदन दिएका थिए भने 1995 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। बोर्डले गत चैत 8 गतेदेखि कक्षा 12 र चैत 25 गतेदेखि हुने भनिएको कक्षा 11 को परीक्षा पनि बन्दाबन्दीका कारण स्थगित गरेको थियो। विश्वविद्यालयका परीक्षा पनि स्थगन गरिएको छ। यो खबर राष्ट्रिय समाचार समितिका प्रकाश सिलवालले तयार पार्नु भएको हो।